हाम्रो सम्मानीय लिङ्देलज्यूले त अहिले पनि लगाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। गोल्ड स्टारको कुरा गर्दाखेरि चाहिँ गोल्ड स्टार जुत्ता काठमाडौँभित्रको सबभन्दा ठुलो कारखाना हो र आजको दिनमा पनि हाम्रो 3000भन्दा बढी कार्यरत हुनुहुन्छ र त्यसमा पनि 80% चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। र हामीले गोल्ड स्टारमा चाहिँ हामी एउटा के प्राइड दिन्छौँ भने हामीले महिलाहरू हेर्नुहोस्, हामी जहाँ पनि के कुरा गर्छौँ भने महिलाहरूलाई चाहिँ एडुकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो भनेर होइन, स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर भन्छौँ, which of course एकदमै इम्पोर्टेन्ट कुरा हो। तर जो महिलाहरूले चाहिँ शिक्षा पाउनु भएन, जसले चाहिँ त्यस्तो अवसर पाउनु भएन, उहाँहरूको त के त भन्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ शिक्षा भनेको एडुकेसन फर्मल मात्रै होइन, सिप पनि एकदमै जरुरी हो जस्तो लाग्छ। र गोल्ड स्टारमा चाहिँ हामीले सिपमूलक सिप दिन्छौँ। हामी मात्रै एउटा कम्पनी हो जसले चाहिँ नेपालमा 3 महिने तालिम दिन्छौँ। यो अन्डर प्रिभिलेज वुमेनहरू जो चाहिँ एकदमै अन्डर प्रिभिलेज ब्याकग्राउन्डहरूबाट आउनु भएको छ, उहाँ महिलाहरूलाई चाहिँ हामीले 3 महिनाको तालिम दिन्छौँ र त्यो 3 महिनाको तालिममा पनि हामी मात्रै यस्तो कम्पनी हो जसले चाहिँ उहाँहरूलाई सरकारले तोकेको हामीले स्यालेरी पनि दिन्छौँ र स्यालेरी दिएपछि अनि उहाँलाई चाहिँ हामीले जबमा राख्छौँ। त्यसले गर्दा मलाई चाहिँ त्यो मेरो यो बालाजुमा छ यो फ्याक्ट्री चाहिँ, अनि त्यहाँ महिलाको फ्लोरमा जाँदा एकदम खुसी लाग्छ, किनभने महिला दिदीबहिनीहरू काम गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ होइन, एकदमै सेफ इन्भाइरोमेन्ट छ त्यहाँ। र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि विदुषी म्याम, हाम्रो पहिला र अहिले चाहिँ कति फरक भयो गोल्ड स्टारमा आएर। पहिला चाहिँ हामीलाई सासू ससुराले पनि हेप्नुहुन्थ्यो घरमा, लोकेले पनि माया गर्नु हुँदैन थियो, छोरछोरीले पनि यो आमाले केही गर्दैनन् भन्ने जस्तो लाग्थ्यो। अहिले हामी चाहिँ 20-25 हजार 30,000 घर लान पाउँदाखेरि चाहिँ घरमा हाम्रो इज्जत अर्कै छ, सासू ससुराले हामीलाई अर्कै किसिमको इज्जत गर्छ, छोरछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन पाएको छ, हप्तामा एक दिन चाहिँ छोरछोरीलाई मासु खान दिन पाएको छ, महिनामा एकचोटि सिनेमा हेर्न लग्न पाएको छ। त्यो सबै किन भएको छ त? किनभने उहाँहरू चाहिँ इकोनोमिकली एम्पावर्ड भएको भएर हो नि त। त्यसले गर्दा महिलाहरूलाई चाहिँ इकोनोमिकली एम्पावर्ड हुनु भनेको चाहिँ एकदमै जरुरी हो। त्यो भएपछि मात्रै कन्फिडेन्स आउँछ, त्यो भएपछि मात्रै मैले चाहिँ केही गर्न सक्छु भन्ने जस्तो लाग्छ। मैले यो हलमा वरिपरि हेर्दा त तपाईँहरूलाई अभियसली त्यो चाहिँदैन कि तपाईँहरू आफै घरबाट निस्केर यत्रो ठुलो पार्टी जोइन गर्नुभएको छ, देशको लागि केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन। त्यसकारण तपाईँहरूको लागि नै मेरो एकदमै ठुलो सम्मान छ। हामी महिलाहरू नै सबैजना मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ र महिलाले नै महिलालाई चाहिँ अर्को महिलालाई चाहिँ हामीले उत्थान गर्नुपर्छ जस्तो लाग्छ। र कुनै पनि देशको पार्टिजहरूलाई पनि अथवा चाहिँ सरकारलाई म के भन्न चाहन्छु भने अब जस्तो स्पेसली नेपालमा जहाँ चाहिँ महिलाहरू धेरै हुनुहुन्छ पुरुषभन्दा होइन, त्यसले गर्दा जबसम्म महिलाहरूलाई चाहिँ हामीले सशक्तिकरण गर्दैनौँ, शिक्षाले हुन्छ कि अथवा सिपले हुन्छ कि अथवा इक्वल अपर्च्युनिटी दिएर हुन्छ, त्यो नगरेसम्म पूर्ण राष्ट्रको चाहिँ निर्माण हुनै सक्दैन। यदि महिलाहरूलाई चाहिँ पछाडि छोडेर हामी अगाडि बढ्छौँ भन्छ भने चाहिँ त्यो देश कहिले पनि अगाडि बढ्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ महिलालाई सशक्तिकरण गर्नु अथवा महिलालाई चाहिँ शिक्षा दिनु अथवा महिलालाई इक्वल अपर्च्युनिटी दिनु भनेको चाहिँ it's not charity, यो भनेको चाहिँ देशलाई नै अगाडि बढाउनु हो जस्तो लाग्छ। समान कामको लागि समान पारिश्रमिक भनेर हामी इक्वल पे भनेर राखेको छौँ गोल्ड स्टारमा होइन। महिला र पुरुषमा हामी केही पनि भेदभाव छैन, इक्वल पे छ। हामी कहाँ 60 दिनभन्दा बढीको चाहिँ हामीले मटर्निटी लिभ दिन्छौँ र मटर्निटी लिभ त लियो होइन, मटर्निटी लिभ दिँदाखेरि पनि उहाँहरूलाई हामी इक्वल पे गर्छौँ र त्यसपछि पनि सानो सानो बच्चाहरूलाई घरमा छोडेर काम गर्न आउन गाह्रो हुन्छ महिला दिदीबहिनीहरूलाई। त्यसको लागि चाहिँ बालाजुमै हामीलाई छेउमा एउटा बच्चाहरू शिशु स्याहार जस्तो क्रेस पनि खोलेको छ। सो महिलाहरूले बच्चाहरूलाई त्यहाँ छोडेर अनि काम गर्न आउनुहुन्छ होइन। त्यसपछि हामीले चाहिँ यो जिरो टलरेन्स पोलिसी, सेक्सुअल हरासमेन्टको जिरो टलरेन्स पोलिसीहरू पनि गर्छौँ। बेसिकली हामीले एउटा सानो कम्पनी हो, थोरै मान्छे छ, तर पनि हाम्रो चाहिँ समाजमा अलिकति भए पनि चेन्ज ल्याउन खोजिरहेछ होइन। र स्पेसली म आफू महिला भएकोले र म चाहिँ एउटा नेतृत्वमा भएको हुनाले मैले चाहिँ जहिले पनि महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हेर्छु। पहिला पहिला हाम्रो गोल्ड स्टारमा चाहिँ धेरै पुरुषहरू हुनुहुन्थ्यो होइन वर्कर्समा, तर त्यो बेलामा चाहिँ हाम्रो धेरै प्रब्लम्स थियो भने अहिले महिला हुँदा चाहिँ हाम्रो धेरै चेन्जेसहरू भएको छ। वुमेनहरू चाहिँ अझ हार्ड वर्किङ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै हुन्छ नि ठगी गरौँ, यसो भागिहालौँ, चिया खान 10 मिनट बढी बसौँ भन्ने खालको हुनुहुन्न। उहाँहरू चाहिँ काम गर्नुपर्छ, हामीले यो कम्पनीको लागि गरिरहेको छ, यो कम्पनीले मलाई दिएको छ भने मैले पनि I have to give back भन्ने किसिमको हुन्छ वुमेनहरूको चाहिँ। त्यसले गर्दाखेरि महिला राख्दा हामीलाई एकदमै नै फाइदा भएको छ। र मलाई पनि अब बिजनेस भनेको अर्कै कुरा हो, तर भित्रबाट चाहिँ मैले चाहिँ।
गरिरहेको छु। यतिजना महिलाहरूलाई चाहिँ हामीले रोजगारी दिने अवसर पाएका छौँ भनेर चाहिँ एकदम खुसी लाग्छ, किनभने गोल्ड स्टार भनेको नेपालमा जन्मिएको ब्रान्ड हो, नेपाली ब्रान्ड हो, सबै नेपालीले लगाउने ब्रान्ड हो होइन, र त्यसमा नेपालीहरूलाई नै राख्न पाउँदा एकदम खुसी लागेको छ। र गोल्ड स्टार जस्तै गरेर भोलि गएर चाहिँ देशको प्रगति हुँदै गयो, देशमा चाहिँ प्रब्लम्सहरू भएन, बिजनेसलाई अझ अपर्च्युनिटिजहरू भयो भने चाहिँ गोल्ड स्टार जस्तो अरू 10वटा कम्पनी खोल्यो भने चाहिँ आज हामीले 3000जनालाई रोजगारी दिएका छौँ भने भोलि गएर चाहिँ 10,000 20,000जनालाई पनि हामीले रोजगारी यहीँ दिन सक्छौँ। र जुन आज चाहिँ सबैजना विदेशी रहेको अवस्था छ, कोही पनि नेपाल बसिरहेका छैनन्, सबै दुःख गरेर चाहिँ 40-45 डिग्रीको हिटमा दुःख गर्नु परेको छ, त्यो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले नेपालमै राख्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो सम्माननीय लिङ्देनजी पनि यहाँ हुनुहुन्छ, म त्यही भन्न चाहन्छु कि नेपालमा म्यानुफ्याक्चरिङ भनेको चाहिँ एकदमै जरुरी कुरा हो, जरुरी अङ्ग हो। आज चाहिँ म्यानुफ्याक्चरिङ भनेको जिडिपीको लेस देन 5% भएको छ र यस्तै रह्यो भने चाहिँ भोलि कुनै पनि म्यानुफ्याक्चरिङ नेपालमा नभएपछि हामी ट्रेडिङ गर्ने हब मात्रै हुन्छ र ट्रेडिङ र मान्छे बाहिर पठाउने मात्रै भयो भने यो देशको चाहिँ कहिले पनि प्रगति हुँदैन। त्यसले गर्दा देशलाई प्रगति गर्ने भने चाहिँ धेरैभन्दा धेरै म्यानुफ्याक्चरिङ यहीँ खोल्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी आफै आत्मनिर्भर हुनुपर्छ र अरू देशको जहिले पनि अरू देशको अगाडि हामी चाहिँ गरिब छौँ भनेर बस्नु पर्दैन। र म यही भन्न चाहन्छु, नेपाल एकदमै राम्रो देश हो, हामी सबैजनाको आफ्नो देश हो होइन, हामी सबैजना मिलेर यो देशलाई बनाउनुपर्छ। र महिलाहरूलाई चाहिँ अरूभन्दा धेरै प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा म फेरि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र हामी सबैले मिलेर सक्षम, आत्मनिर्भर र सम्मानित बनाउने काम गरौँ, किनभने जब महिला अगाडि बढ्छन् तब मात्रै समाज र राष्ट्र अगाडि बढ्छ। यो भन्दा भन्दै म तपाईँहरूलाई चाहिँ कुनै पनि प्रश्न छ तपाईँहरूलाई भने प्लिज हात उठाएर मलाई प्रश्न सोध्न सक्नुहुन्छ।
हामीले चाहिँ हजुरले चाहिँ जस्तै अब हजुरको आफ्नो कम्पनीको ब्रान्डिङ त हजुरले भनिहाल्छ, तर जसरी महिलाहरू हामी आफ्नो आफ्नो ठाउँमा आफ्नै कुशलता गरिरहेको छौँ, तर हजुरले चाहिँ यो अवस्थासम्म पुग्दाखेरि फेस गर्नुभएको एउटा एक्सपिरियन्स अनुभवहरूको चाहिँ हामी अपेक्षा गरेका थियौँ जस्तो लाग्यो र हजुरले कसरी चाहिँ यतिसम्म गर्न सक्नुभयो भन्ने एउटा प्रेरणा मिल्छ कि भन्ने मैले एउटा मेरो व्यक्तिगत र सबैको भावना त्यही हो कि हुन त हामी सबैजना केही न केही पेसामा छौँ, तर पनि अलिकति त्यसलाई अब हजुरको जस्तै सफलता प्राप्त गर्नलाई चाहिँ हजुरले आफ्नो जीवनमा फेस गर्नुभएका अब त्यस्तो हुन्छ नि सङ्घर्षका ऊहरू भएर महिलाहरूलाई अलिकति प्रेरणा मिल्थ्यो कि भनेर मैले एउटा सानो मेरो जिज्ञासा राख्न चाहेँ।
धन्यवाद प्रश्नको लागि। हेर्नुहोस्, म कसरी यहाँसम्म आइपुगेँ भन्दाखेरि चाहिँ हो, मलाई मेरो परिवारको एकदमै साथ थियो, मेरो श्रीमानको, मेरो पेरेन्ट्सको होइन, अगाडि बढ भनेर। तर त्यो हुँदा हुँदै पनि म आफै अगाडि बढेको, किनभने सानोदेखि नै मलाई केही गर्छु भन्ने लागेको थियो, केही गर्नुपर्छ समाजमा, केही नाम कमाउनुपर्छ, इज्जत कमाउनुपर्छ भन्ने चाहिँ थियो होइन। मलाई चाहिँ म सानो हुँदाखेरि नै मेरो बुवाले चाहिँ तिमीले जिन्दगीमा केही गरे पनि यसरी गर्नु कि सबैले तिमीलाई सम्झोस् भन्ने जस्तो हुन्थ्यो। अब त्यो त मैले कतिसम्म गर्न सकेको छु त्यो पछिको कुरा भयो होइन, तर एउटा सपना बोकेको थिएँ म केही गर्छु भनेर। मेरो चाँडै एकदमै सानो उमेरमै बिहा भएको थियो, 18-19 वर्षमै बिहा भइसकेको थियो र मेरो फ्यामिली चाहिँ एउटा कन्जर्भेटिभ फ्यामिली भएको भएर चाहिँ बुहारीहरू काम गर्नुपर्ने जरुरी छैन, किन काम गर्नु पर्यो, सबै कुरा पुगेकै छ भन्ने किसिमको मनसाय थियो। त्यसले गर्दाखेरि म सोचेको जस्तो गरेर त्यो बेलामा काम गर्न पाइनँ। आज मैले त्यसपछि म कुमारी ब्याङ्कमा काम गरेको थिएँ 6 वर्ष जति होइन। अभियसली गाह्रो थियो, किनभने सानो सानो छोराछोरीहरू हुँदा काम गर्न जाँदाखेरि एउटा महिलालाई चाहिँ जहिले पनि एउटा त्यही गाह्रो हुन्छ, तपाईँहरूलाई पनि मलाई पनि जहिले पनि एउटा के गाह्रो हुन्छ भने घर हामी काम गर्नलाई बाहिर निस्किँदा अथवा तपाईँहरू पार्टीको लागि काम गर्न बाहिर निस्किँदाखेरि चाहिँ घर अपहेलित भएको छ कि भन्ने एउटा एक किसिमको गिल्ट जहिले पनि भइरहेको हुन्छ होइन। तर त्यसलाई ओभरकम गर्नुको लागि चाहिँ सबभन्दा सजिलो भयो भने चाहिँ तपाईँहरूको लाइफ पार्टनरले अथवा तपाईँको घरमा तपाईँलाई सहयोग छ भने त एकदमै सजिलो हुन्छ। तर त्यो छैन भने होइन, कतिजनाको त्यो हुँदैन, त्यो नहुँदा नहुँदै पनि I think मनभित्रबाट म केही गर्छु भन्ने एउटा एकदमै दृढ आत्मविश्वास लिएर म गर्छु, नगरी छोड्दिनँ यो भन्ने भयो भने चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई। किनभने गाह्रो हुन्छ, केही पनि सजिलो छैन। आज मलाई कम्पनीमा पनि एक दिन पनि त्यस्तो छैन जुन दिन चाहिँ मैले आहा आज त मेरो कम्पनीमा केही प्रब्लमै भएन, अफिस गएँ, काम गरेँ, घर आएँ भन्ने हुँदै हुँदैन होइन। एभ्री डे एभ्री our एउटा फायर फाइटिङ गरेर हुन्छ। अब अहिले म तपाईँहरूसँग यहाँ कुरा गरिरहेको छु, कतिवटा मेसेजहरू आइसक्यो, अब म फेरि अफिस दौडिनुपर्छ त्यो सबै कुरा गर्नुको लागि। त्यसले गर्दाखेरि कन्सटेन्ट हुन्छ। अभियसली पुरुषलाई भन्दा महिलालाई चाहिँ अझ बढी गर्नुपर्छ जस्तो लाग्छ प्रुभ गर्नुको लागि। तर प्रुभ गरेपछि अहिले चाहिँ मलाई त्यस्तो गाह्रो छ जस्तो पनि लाग्दैन पहिला पहिला जस्तो। अहिले चाहिँ अझ पनि महिलाहरूलाई चाहिँ हामीले एकअर्काले कसैले गरेको छ भने त्यो इज्जतै हुन्छ जस्तो लाग्छ। र महिलाहरूलाई अहिले त वुमेनहरूलाई पढ्न पनि पहिलाभन्दा धेरै सुविधा छ होइन। त्यसले गर्दाखेरि तपाईँको क्वेसन आन्सर गर्नको लागि चाहिँ आफूमा एकदमै दृढ म गर्छु भन्ने चाहिँ हुनैपर्छ, त्यो नभइकन चाहिँ सकिँदैन होइन। र जस्तो म लड्छु तर लडे पनि उठेर म चाहिँ हिँड्छु किनभने मेरो गन्तव्य त्यो हो भन्ने चाहिँ एउटा हुनुपर्छ कि ए म सकिनँ, मलाई उसले यस्तो भन्यो यस्तो भन्यो, अथवा घरमा सासु ससुराले चाहिँ के हो छोरीछोरी बिरामी भइरहेको छ तिमी चाहिँ अफिस गइरहेको छौ भनेर सुनेको नमिठो लाग्छ। तर त्यो गर्दा गर्दा पनि मनभित्र त तपाईँको त छोराछोरीको लागि त माया त छँदैछ नि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो म गर्छु भनेर एउटा भित्रबाट जसरी भए पनि गर्छु है म भनिदियो भने चाहिँ त्यसपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ। कुनै अरू प्रश्न छ भने भन्नुहोस्।
म्याम नमस्कार, हजुरसँग भेटेर चाहिँ साह्रै खुसी लाग्यो होइन।
हजुर
हजुरको व्यवसाय चाहिँ फुलफली हो भन्नुभयो नि, अनि एउटा क्वेसन एकदम मनमा भनौँ न सोध्नु मन लागेको सोध्न खोजिरहेको छु।
हजुर,
जस्तै हामीले चाहिँ अब हामीसँग केही पनि छैन होइन, जस्तो हामीले चाहिँ ब्याङ्कबाट अथवा कहीँबाट चाहिँ पैसा लोन लिन पऱ्यो भने चाहिँ हामीलाई चाहिँ श्रीमानकै सिग्नेचर चाहिँ किन चाहिन्छ म्याम? यो व्यवस्था जस्तै हजुरहरू ठाउँमा पुगिसकेको छ नि त, तर पनि यो व्यवस्था परिवर्तन किन आएन म्याम? यसको पहल चाहिँ किन भएन भन्न चाहन्छु।
सरी एकचोटि फेरि रिपिट गर्नुहोस् न, तपाईँले ब्याङ्कको के भन्नुभयो?
जस्तै हामीले लोन लिनु पऱ्यो, हामीलाई केही व्यवसाय सञ्चालन गर्नु मन लाग्यो, हामीलाई लोन चाहियो होइन, अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ श्रीमान, हाम्रो श्रीमान हुनुहुन्छ, उहाँको सिग्नेचर बिना चाहिँ हामीलाई किन लोन दिँदैन होइन?
हजुर, हो,
अनि त्यस पछाडि उहाँहरूको सिग्नेचर त किन हामीलाई आवश्यकता पर्छ र? हामीले आफ्नो पर्सनल हामीले काम गर्न चाह्यौँ, हामीले उहाँहरूको सिग्नेचर किन चाहिन्छ? त्यस पछाडि हजुरहरू ठाउँमा पुग्नुभएछ, अनि यस्तो पहल चाहिँ किन भएन म्याम?
यो पहल तपाईँले गर्नुभएको क्वेसन एकदमै रेलेभेन्ट हो होइन। इनफ्याक्ट म सिएनआईमा पनि छु र मेरो अस्ति नै गभर्नर साहबसँग भेट हुँदा पनि यही कुरा भएको थियो, किनभने किन महिलाहरूलाई चाहिँ आफ्नो श्रीमानको सिग्नेचर चाहिने त, त्यो त फेयर भएन नि। जसो गरेर आज कुनै पनि पुरुषले भनौँ न घरमा चाहिँ पैसा लिएर आएको स्यालेरी पाउने बित्तिकै उसले के गर्छ युजुअली होइन, उसले त बचाउने त होइन, उसले त साथीहरूसँग जाने हो, रक्सी खाने होला, तास खेल्ने होला, अथवा गाउँ गाउँमा पनि तास खेलेर बसिरहेको हुन्छ। जबकि त्यही पैसा महिलाले कमाएको छ भने चाहिँ उसले के को लागि राख्छ त त्यो पैसा होइन? सबभन्दा पहिला उसले चाहिँ आफ्नो छोरछोरीलाई पढाउनको लागि राखेको हुन्छ, त्यसपछि चाहिँ अलिकति बचाउनुपर्छ भोलि गएर चाहिँ कुनै पनि भवितव्य आयो भने चाहिँ पैसा मलाई चाहिन्छ भनेर सोचेको हुन्छ, त्यसपछि चाहिँ घरको मर्मत गर्नुको लागि राखेको हुन्छ। अनि अलिकति भए पनि हरेक महिनासँग तपाईँहरू सबैजनासँग होइन अलिकति भए पनि पैसा त बचाएको छ नि त हामीले त, किनभने महिलाहरूको हाम्रो त्यो चाहिँ इनेट क्वालिटी हो जस्तो लाग्छ होइन। तर पनि हामी चाहिँ एउटा एकदमै यो मेल डोमिनेटेड सोसाइटीमा, एकदमै पेट्रियार्कल सोसाइटीमा बसेको भएर चाहिँ हामीलाई अझ पनि फेरि मैले यही कुरा राष्ट्र ब्याङ्कमा गर्दा उहाँले चाहिँ के भन्नुभयो भने यहाँ एकदमै बदमासी भएको छ, जस्तो गरेर महिलाहरूलाई हामीले लोन दिन थाल्यौँ नि होइन, विदाउट कोल्याट्रल लोन दिने 15 लाखको भनेर भन्यौँ, तर त्यसमा पनि कस्तो भने महिलाको नाम लिएर पुरुषहरूले नै लिनुभएको हो। त्यसले गर्दाखेरि एकदमै मिसम्यानेजमेन्ट भयो फन्डको, महिलाहरूलाई थाहा पनि छैन, उहाँहरूलाई चाहिँ सिग्नेचर गर अथवा चाहिँ लेप्चे ला भनेर लोनी लिएर आइदिन्छ, त्यसैमा लगाएको छ, तर त्यो पैसा कहाँ गइरहेछ के गइरहेछ भन्ने त महिलालाई त केही पनि थाहा भएन। यदि महिलाले 15 लाख लिएको भए त त्यो राखिदिने त महिला त सुत्नै सक्दैन नि त, कसरी तिर्ने इन्ट्रेस्ट भनेर, जबकि त्यो पुरुषलाई त्यो मतलबै हुँदैन। त्यसले गर्दा मैले यसको बारेमा चाहिँ धेरै ठाउँमा मैले कुरा गरिसकेको छु। तपाईँको प्रश्न एकदमै रेलेभेन्ट हो। त्यसको लागि त्यही हो, हामी सबैजना महिलाहरू चाहिँ जुट हुनुपर्छ र एउटा सँगै एउटा आवाज उठाउनुपर्छ। जस्तो अहिले यो बहुविवाहको पनि कुरा आइरहेको छ नि, त्यसमा पनि महिलाहरूले नै बोलिरहेछौँ नि त। त्यसले गर्दाखेरि महिलाले चाहिँ महिलाको खुट्टा तान्ने काम गर्नु हुँदैन। हामी एक अर्कासँग मिलेर कसरी, किनभने धेरै वर्षौँ वर्षौँ सयौँ वर्ष भइसक्यो नि त हामी दबिएर बसेको होइन, भर्खर त अलिअलि माथि आउनु थालेका छौँ। त्यसले गर्दा हामी अहिले सँगै भएन भने चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई। भयो, सक्यो होला।
एउटा
हजुर,
मैले चाहिँ रिसेन्टली अस्ति असारमा बाँकेको प्रोभिन्स अन्तर्गतको उद्योगको चाहिँ रिसर्च गर्ने मौका पाएको थिएँ र मन्त्रालयलाई मैले बुक पनि ह्यान्डओभर गरेको थिएँ। र उद्योग सम्बन्धी मैले चाहिँ त्यसमा के पाएँ भने ट्रेन्ड चाहिँ हाम्रो यो औद्योगिक व्यावसायिक ऐन 2074 अन्तर्गत जुन
सरी के पनि सुनिनँ, अलिकति अगाडि आएर।
हेलो सुन्नुहुन्छ?
अलि सुन्नुहुन्छ त?
जुन मैले अस्ति रिसर्च गर्ने मौका पाएको थिएँ, जुन उद्योगको हाम्रो बागमती प्रोभिन्स अन्तर्गतको 13वटा जिल्लामा चाहिँ, र जुन यो औद्योगिक व्यवसायिक ऐन 2074 अन्तर्गतको चाहिँ 76 सालदेखिको चाहिँ अहिले ट्रेन्ड के देखिएको छ भने चाहिँ हाम्रोमा उद्योग एकदम घट्दो छ, ट्रेन्ड लाइन इन्क्लाइन छैन कि डिक्लाइन छ। सो त्यसको चाहिँ के चाहिँ मेन मुख्य हुनसक्छ भनेर हामीले युवा पलायन र विभिन्न अरू राखेका थियौँ। र त्यो मध्ये पनि मैले अलिकति 90जना जतिसँग इन्टरभ्यू लिने मौका पाएको थिएँ र व्यवसायीहरूले चाहिँ विशेष गरी महिला व्यवसायीहरूले के भन्नुहुन्छ भने उद्योग छ बट बजार छैन भन्नुहुन्छ। भनेपछि बजार व्यवस्थापनको लागि चाहिँ स्पेसली हजुरको आफ्नो उद्योगबाट चाहिँ के गरिरहनु भएको छ, तपाईँहरूले कसरी बजार व्यवस्थापन गरिरहनु भएको छ र अलि एक्सपिरियन्स हुनुहुन्छ त्यो अनुसार हजुरले चाहिँ अब बजार व्यवस्थापन गर्नलाई चाहिँ यस्तो मन्त्रालयहरूलाई हजुरहरूले महिला उद्यमीहरू मिलेर केही आवाजहरू उठाउनु भएको छ कि छैन? मैले एउटा सेनिटरी प्याडको देखेको थिएँ, उहाँहरूले आवाज उठाउनु भएको थियो, मैले चाहिँ आवाज उठेको छैन कि भन्ने फिल भयो। मैले रिलेभेन्ट पेपरहरूमा पाएको पनि हुनसक्छ। र त्यसै गरी अर्को भनेको चाहिँ उद्योग हामी खोलिरहेको हुन्छौँ, स्टिल इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ हुँदैन, त्यसमा चाहिँ हजुरको उद्योग इन्भाइरोमेन्ट फ्रेन्डली छ छैन र के कारणले छ, प्लिज के छ भने भनिदिनु होला। धन्यवाद।
तपाईँको प्रश्नको लागि धन्यवाद र एकदमै रेलेभेन्ट भन्नुभयो। आज यहाँ धेरै क्यामेराहरू पनि भएर म यहीँबाट मञ्चबाट के भन्न चाहन्छु भने नेपालमा चाहिँ अघि मैले भनिहालेँ होइन, इन्डस्ट्री भनेको चाहिँ पहिला कुनै बेला थियो जब कि जिडिपीको 14%सम्म भइसकेको, आज चाहिँ 5%भन्दा घट्दो छ। र तपाईँले भनेको जस्तो हो, धेरैजना युवा पलायन भएको वान अफ the reason हो भने अर्को मेन रिजन चाहिँ के भयो भने जस्तो मैले जुत्ताकै कुरा गर्नुपर्दा, किनभने म फुटवेयरबाट आएको भएर म जुत्ताकै कुरा गर्न चाहेँ होइन। आज हाम्रो चाहिँ नेपालमा नेपालको सबभन्दा काठमाडौँको सबभन्दा ठुलो उद्योग छ, सबभन्दा धेरैजनाले हामीले रोजगारी दिएको अवस्था छ, त्यसमाथि पनि महिलाहरूलाई रोजगारी दिएको अवस्था छ होइन। तर पनि हामीलाई सरकारबाट प्रोटेक्सन चाहिँ छैन होइन। किनभने त्यो प्रोटेक्सन किन छैन भन्दाखेरि तपाईँ बजारमा गएर हेर्नुहोस्, हामीले चाहिँ त्यत्रोजनालाई रोजगारी दिएको छौँ, ब्याङ्कको यत्रो चर्को लोन तिरेको छ होइन, नेपालमै बसेर केही गर्नुपर्छ भन्ने किसिमको एउटा मनसाय राखेर यहाँ काम गरिरहेका छौँ। तर हामीले प्रतिस्पर्धा गर्नुपर्ने बजारमा गएर चाहिँ सबै चोरी पैठारी भएको जुत्ताहरूसँग छ। आज तपाईँले बजार जानुभयो भने 95% चाहिँ तपाईँले चोरी पैठारी भएको, ट्याक्स र भ्याट नतिरेको, जुन आज देशले आज चाहिँ जुन हामीले भाषणमा पनि सुन्छौँ नि देशले चाहिँ राजस्व उठाउन सकेन भनेर, मैले चाहिँ गभर्मेन्टलाई गएर जुत्ता चप्पलबाट मात्रै तपाईँहरूको कतिवटा राजस्व चाहिँ ठगिरहेको छ, कति अरबको कति खरबको चाहिँ राजस्व ठगिरहेको छ भनेर पनि दिइसकेको छु होइन। अहिले पनि तपाईँ बजार गएर जानुभयो भने टन्नै नाइकी, एडिडास, पुमा, स्केचर्स जस्तो नक्कली जुत्ता, एउटा त नक्कली, त्यो नयाँ त्यो ब्रान्ड युज गर्नै हुँदैन, त्यो युज गरिरहेछ। त्यसमा पनि ल ठिकै छ ब्रान्ड त युज गर होइन, तर त्यसमा पनि चोरी पैठारी गरेर ट्याक्स र भ्याट गभर्मेन्टलाई पनि नतिरेर बनाइरहेको अवस्था छ। अब यहाँ नेपालीहरूको कस्तो भयो भने सक्कली लगाउनुभन्दा बरु नक्कली नाइकी अथवा एडिडास लाउँदा चाहिँ इज्जत हुन्छ जस्तो भयो होइन। र पहिला पहिला चाहिँ इन्डियाबाट चाइनाबाट आउँथ्यो नक्कली जुत्ताहरू, त्यो चाहिँ केही हामीले रोक्न नसकिरहेको अवस्था थियो। अनि अब त नेपालकै जुत्ता उद्यमीहरूले चाहिँ आफ्नै आफ्नै फ्याक्ट्रीमा नै जुत्ता बनाएर, जुत्ता टाँसेर नाइकी र एडिडासको लोगो टाँसेर made in Bangkok, made in China भनेर उहाँहरूले नै बेच्न थाल्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ एकदमै एकदमै खराब स्थिति छ अहिले। हामी जस्तो बिजनेसहरूलाई चाहिँ अब अगाडि बढ्ने कि नबढ्ने होइन, हामीले पनि बन्द गरेर चाहिँ ट्रेडिङ गर्दा त हामीलाई धेरै फाइदा भयो। ट्रेडिङ गर्दा त यत्रोजनालाई रोजगारी दिनु पनि परेन, वर्किङ क्यापिटल पनि 2-3 महिनामै रोटेट हुने भयो भनेपछि किन यत्रो टेन्सन लिने त भन्ने किसिमको हामी कहाँ पनि सोच आइसकेको छ। तर हामी जस्तो तर सबैले त्यस्तो सोच गऱ्यो भने नेपालमा त्यसपछि त कुनै पनि उद्योग बाँच्दैन। त्यसले गर्दा यहाँ सम्माननीय लिङदेनजी पनि हुनुहुन्छ, उहाँलाई पनि म के भन्न चाहन्छु भने सरकारबाट चाहिँ यो चोरी पैठारीलाई चाहिँ नरोक्यो भने चाहिँ यो देश एकदमै क्रिपल भइसकेको अवस्था छ। र यो देशलाई चाहिँ यदि बचाउने हो भने देशमा नै उद्योग धन्दा खोल्नै पर्छ, धेरैभन्दा धेरै रोजगारी यहाँ नै हामीले चाहिँ सृजना गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ बाहिरबाट यो मिडल इस्टबाट र मलेसियाबाट हामीले चाहिँ बक्सामा के अरे लासहरू आइरहेको देख्न परेको अवस्था छ, त्यो देखिँदैन। नेपालमै बसेर नेपालमै केही गर्न सकिन्छ भन्ने कुराको लागि पनि हामीले चाहिँ तपाईँ अहिले उसमा स्टुडेन्ट हुनुहुँदो रहेछ होइन, त्यसले गर्दा त्यो पनि हामी सबैजना सँगै बसेर चाहिँ केही गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, सबै क्वेसन्स भयो होला। Thank you so much. मलाई तपाईँहरू सबैलाई भेट्दा एकदम खुसी लाग्यो, किनभने तपाईँहरू अभियसली आफ्नो घरबाट निस्केर आएर यो राष्ट्रिय प्रजातान्त्रिक पार्टी जोइन गर्नुभएको छ, केही गर्छु यो देशको लागि भनेर आउनुभएको छ। तपाईँहरू सबैजनालाई चाहिँ मेरो शुभकामना र हामी सबैजना मिलेर यो देशलाई चाहिँ विकृतिबाट बचाउनुपर्छ, यो देशलाई अगाडि लानुपर्छ र यो देशमा पनि सम्भावनाहरू चाहिँ सृजना गर्नुपर्छ र हाम्रो जस्तो यस्तो राम्रो नेपाललाई चाहिँ संसारकै सबभन्दा राम्रो देश बनाउन चाहिँ हामी सबैजनाले पहल गरौँ। Thank you so much. धन्यवाद। नर्भस छु है, त्यसले गर्दाखेरि यो चाहिँ मैले बोल्ने भन्दा पनि तपाईँहरूलाई मसँग कुनै पनि प्रश्न छ भने मलाई सोध्नुहोला। आदरणीय प्रमुख अतिथिज्यू, सम्मानीय अतिथि महानुभावहरू, आयोजकज्यूहरू तथा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र साथीहरू, सबभन्दा पहिला त यस्तो महत्त्वपूर्ण विषयमा मलाई बोलाउनु भएको छ, छलफल गर्ने अवसर दिनुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मलाई चाहिँ खुसबु उहाँले चाहिँ यो वुमेन एम्पावरमेन्टको, इकोनोमिक एम्पावरमेन्ट कति इम्पोर्टेन्ट छ भन्ने एकचोटि कुरा गरिदेऊ भनेको भएर म यहाँ मेरो आफ्नै विषयमा र गोल्ड स्टार सुजको बारेमा कुरा गर्न चाहन्छु होइन। गोल्ड स्टार जुत्ता त तपाईँहरू सबैले लगाउनु भएको छ होला जिन्दगीमा कहिले न कहिले। को कोले गोल्ड स्टार लगाउनु भएको छ एकचोटि हात उठाइदिनु होला। हाम्रो सम्मानीय लिङ्देलज्यूले त अहिले पनि लगाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। गोल्ड स्टारको कुरा गर्दाखेरि चाहिँ गोल्ड स्टार जुत्ता काठमाडौँभित्रको सबभन्दा ठुलो कारखाना हो र आजको दिनमा पनि हाम्रो 3000 भन्दा बढी कार्यरत हुनुहुन्छ र त्यसमा पनि 80% चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। र हामीले गोल्ड स्टारमा चाहिँ हामी एउटा के प्रायोरिटी दिन्छौँ भने हामीले महिलाहरू हेर्नुहोस्, हामी जहाँ पनि के कुरा गर्छौँ भने महिलाहरूलाई चाहिँ एडुकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो भनेर होइन, स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर भन्छौँ, which of course एकदमै इम्पोर्टेन्ट कुरा हो। तर जो महिलाहरूले चाहिँ शिक्षा पाउनु भएन, जसले चाहिँ त्यस्तो अवसर पाउनु भएन, उहाँहरूको त के त भन्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ शिक्षा भनेको एडुकेसन फर्मल मात्रै होइन, सिप पनि एकदमै जरुरी हो जस्तो लाग्छ। र गोल्ड स्टारमा चाहिँ हामीले सिपमूलक सिप दिन्छौँ। हामी मात्रै एउटा कम्पनी हो जसले चाहिँ नेपालमा 3 महिने तालिम दिन्छौँ यो अन्डर प्रिभिलेज वुमेनहरू जो चाहिँ एकदमै अन्डर प्रिभिलेज ब्याकग्राउन्डहरूबाट आउनु भएको छ, उहाँ महिलाहरूलाई चाहिँ हामीले 3 महिनाको तालिम दिन्छौँ र त्यो 3 महिनाको तालिममा पनि हामी मात्रै यस्तो कम्पनी हो जसले चाहिँ उहाँहरूलाई सरकारले तोकेको हामीले स्यालेरी पनि दिन्छौँ र स्यालेरी दिएपछि अनि उहाँलाई चाहिँ हामीले जबमा राख्छौँ। त्यसले गर्दा मलाई चाहिँ त्यो मेरो यो बालाजुमा छ यो फ्याक्ट्री चाहिँ, अनि त्यहाँ महिलाको फ्लोरमा जाँदा एकदम खुसी लाग्छ, किनभने महिला दिदीबहिनीहरू काम गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ होइन, एकदमै सेफ इन्भाइरोमेन्ट छ त्यहाँ। र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि विदुषी म्याम, हाम्रो पहिला र अहिले चाहिँ कति फरक भयो गोल्ड स्टारमा आएर। पहिला चाहिँ हामीलाई सासू ससुराले पनि हेप्नुहुन्थ्यो घरमा, लोकेले पनि माया गर्नु हुँदैन थियो, छोरछोरीले पनि यो आमाले केही गर्दैनन् भन्ने जस्तो लाग्थ्यो। अहिले हामी चाहिँ 20-25 हजार 30 हजार घर लान पाउँदाखेरि चाहिँ घरमा हाम्रो इज्जत अर्कै छ, सासू ससुराले हामीलाई अर्कै किसिमको इज्जत गर्छ, छोरछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन पाएको छ, हप्तामा एक दिन चाहिँ छोरछोरीलाई मासु खान दिन पाएको छ, महिनामा एकचोटि सिनेमा हेर्न लग्न पाएको छ। त्यो सबै किन भएको छ त? किनभने उहाँहरू चाहिँ इकोनोमिकली एम्पावर्ड भएको भएर हो नि त। त्यसले गर्दा महिलाहरूलाई चाहिँ इकोनोमिकली एम्पावर्ड हुनु भनेको चाहिँ एकदमै जरुरी हो। त्यो भएपछि मात्रै कन्फिडेन्स आउँछ, त्यो भएपछि मात्रै मैले चाहिँ केही गर्न सक्छु भन्ने जस्तो लाग्छ। मैले यो हलमा वरिपरि हेर्दा त तपाईँहरूलाई अभियसली त्यो चाहिँदैन कि तपाईँहरू आफै घरबाट निस्केर यत्रो ठुलो पार्टी जोइन गर्नुभएको छ, देशको लागि केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन। त्यसकारण तपाईँहरूको लागि मेरो एकदमै ठुलो सम्मान छ। हामी महिलाहरू नै सबैजना मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ र महिलाले नै महिलालाई चाहिँ अर्को महिलालाई चाहिँ हामीले उत्थान गर्नुपर्छ जस्तो लाग्छ। र कुनै पनि देशको पार्टिजहरूलाई पनि अथवा चाहिँ सरकारलाई म के भन्न चाहन्छु भने अब जस्तो स्पेसली नेपालमा जहाँ चाहिँ महिलाहरू धेरै हुनुहुन्छ पुरुषभन्दा होइन, त्यसले गर्दा जबसम्म महिलाहरूलाई चाहिँ हामीले सशक्तिकरण गर्दैनौँ, शिक्षाले हुन्छ कि अथवा सिपले हुन्छ कि अथवा इक्वल अपर्च्युनिटी दिएर हुन्छ, त्यो नगरेसम्म पूर्ण राष्ट्रको चाहिँ निर्माण हुनै सक्दैन। यदि महिलाहरूलाई चाहिँ पछाडि छोडेर हामी अगाडि बढ्छौँ भन्छ भने चाहिँ त्यो देश कहिले पनि अगाडि बढ्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ महिलालाई सशक्तिकरण गर्नु अथवा महिलालाई चाहिँ शिक्षा दिनु अथवा महिलालाई इक्वल अपर्च्युनिटी दिनु भनेको चाहिँ it's not charity, यो भनेको चाहिँ देशलाई नै अगाडि बढाउनु हो जस्तो लाग्छ। समान कामको लागि समान पारिश्रमिक भनेर हामी इक्वल पे भनेर राखेको छौँ गोल्ड स्टारमा होइन। महिला र पुरुषमा हामी केही पनि भेदभाव छैन, इक्वल पे छ। हामी कहाँ 60 दिनभन्दा बढीको चाहिँ हामीले मटर्निटी लिभ दिन्छौँ र मटर्निटी लिभ त लियो होइन, मटर्निटी लिभ दिँदाखेरि पनि उहाँहरूलाई हामी इक्वल पे गर्छौँ र त्यसपछि पनि सानो सानो बच्चाहरूलाई घरमा छोडेर काम गर्न आउने गाह्रो हुन्छ महिला दिदीबहिनीहरूलाई। त्यसको लागि चाहिँ बालाजुमै हामीलाई छेउमा एउटा बच्चाहरू शिशु स्याहार जस्तो क्रेस पनि खोलेको छ। सो महिलाहरूले बच्चाहरूलाई त्यहाँ छोडेर अनि काम गर्न आउनुहुन्छ होइन। त्यसपछि हामीले चाहिँ यो जिरो टलरेन्स पोलिसी, सेक्सुअल हरासमेन्टको जिरो टलरेन्स पोलिसीहरू पनि गर्छौँ। बेसिकली हामीले एउटा सानो कम्पनी हो, थोरै मान्छे छ, तर पनि हाम्रो चाहिँ समाजमा अलिकति भए पनि चेन्ज ल्याउन खोजिरहेछ होइन। र स्पेसली म आफू महिला भएकोले र म चाहिँ एउटा नेतृत्वमा भएको हुनाले मैले चाहिँ जहिले पनि महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हेर्छु। पहिला पहिला हाम्रो गोल्ड स्टारमा चाहिँ धेरै पुरुषहरू हुनुहुन्थ्यो होइन वर्कर्समा, तर त्यो बेलामा चाहिँ हाम्रो धेरै प्रब्लम्स थियो भने अहिले महिला हुँदा चाहिँ हाम्रो धेरै चेन्जेसहरू भएको छ। वुमेनहरू चाहिँ अझ हार्ड वर्किङ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै हुन्छ नि ठगी गरौँ, यसो भागिहालौँ, चिया खान 10 मिनट बढी बसौँ भन्ने खालको हुनुहुन्न। उहाँहरू चाहिँ काम गर्नुपर्छ, हामीले यो कम्पनीको लागि गरिरहेको छ, यो कम्पनीले मलाई दिएको छ भने मैले पनि I have to give back भन्ने किसिमको हुन्छ वुमेनहरूको चाहिँ। त्यसले गर्दाखेरि महिला राख्दा हामीलाई एकदमै नै फाइदा भएको छ। र मलाई पनि अब बिजनेस भनेको अर्कै कुरा हो, तर भित्रबाट चाहिँ मैले चाहिँ यत्रो ठुलो महिला नेतृत्व गरिरहेको छु, यतिजना महिलाहरूलाई चाहिँ हामीले रोजगारी दिने अवसर पाएका छौँ भनेर चाहिँ एकदम खुसी लाग्छ। किनभने गोल्ड स्टार भनेको नेपालमा जन्मिएको ब्रान्ड हो, नेपाली ब्रान्ड हो, सबै नेपालीले लगाउने ब्रान्ड हो होइन, र त्यसमा नेपालीहरूलाई नै राख्न पाउँदा एकदम खुसी लागेको छ। र गोल्ड स्टार जस्तै गरेर भोलि गएर चाहिँ देशको प्रगति हुँदै गयो, देशमा चाहिँ प्रब्लम्सहरू भएन, बिजनेसलाई अझ अपर्च्युनिटिजहरू भयो भने चाहिँ गोल्ड स्टार जस्तो अरू 10वटा कम्पनीज खोल्यो भने चाहिँ आज हामीले 3000जनालाई रोजगारी दिएका छौँ भने भोलि गएर चाहिँ 10,000 20,000जनालाई पनि हामीले रोजगारी यहीँ दिन सक्छौँ। र जुन आज चाहिँ सबैजना विदेशी रहेको अवस्था छ, कोही पनि नेपाल बसिरहेका छैनन्, सबै दुःख गरेर चाहिँ 40-45 डिग्रीको हिटमा दुःख गर्नु परेको छ, त्यो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले नेपालमै राख्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो सम्माननीय लिङ्गदेनजी पनि यहाँ हुनुहुन्छ, म त्यही भन्न चाहन्छु कि नेपालमा म्यानुफ्याक्चरिङ भनेको चाहिँ एकदमै जरुरी कुरा हो, जरुरी अङ्ग हो। आज चाहिँ म्यानुफ्याक्चरिङ भनेको जिडिपीको लेस देन 5% भएको छ र यस्तै रह्यो भने चाहिँ भोलि कुनै पनि म्यानुफ्याक्चरिङ नेपालमा नभएपछि हामी ट्रेडिङ गर्ने हब मात्रै हुन्छ र ट्रेडिङ र मान्छे बाहिर पठाउने मात्रै भयो भने यो देशको चाहिँ कहिले पनि प्रगति हुँदैन। त्यसले गर्दा देशलाई प्रगति गर्ने भने चाहिँ धेरैभन्दा धेरै म्यानुफ्याक्चरिङ यहीँ खोल्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी आफै आत्मनिर्भर हुनुपर्छ र अरू देशको जहिले पनि अरू देशको अगाडि हामी चाहिँ गरिब छौँ भनेर बस्नु पर्दैन। र म यही भन्न चाहन्छु, नेपाल एकदमै राम्रो देश हो, हामी सबैजनाको आफ्नो देश हो होइन, हामी सबैजना मिलेर यो देशलाई बनाउनुपर्छ। र महिलाहरूलाई चाहिँ अरूभन्दा धेरै प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा म फेरि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र हामी सबैले मिलेर सक्षम, आत्मनिर्भर र सम्मानित बनाउने काम गरौँ, किनभने जब महिला अगाडि बढ्छन् तब मात्रै समाज र राष्ट्र अगाडि बढ्छ। यो भन्दा भन्दै म तपाईँहरूलाई चाहिँ कुनै पनि प्रश्न छ तपाईँहरूलाई भने प्लिज हात उठाएर मलाई प्रश्न सोध्न सक्नुहुन्छ।
हामीले चाहिँ हजुरले चाहिँ जस्तै अब हजुरको आफ्नो कम्पनीको ब्रान्डिङ त हजुरले भनिहाल्छ, तर जसरी महिलाहरू हामी आफ्नो आफ्नो ठाउँमा आफूले कुदन त गरिरहेछौँ, तर हजुरले चाहिँ यो अवस्थासम्म पुग्दाखेरि फेस गर्नुभएको एउटा एक्सपिरियन्स अनुभवहरूको चाहिँ हामीले अपेक्षा गरेका थियौँ जस्तो लाग्यो र हजुरले कसरी चाहिँ यतिसम्म गर्न सक्नुभयो भने एउटा प्रेरणा मिल्छ कि भन्ने मैले एउटा मेरो व्यक्तिगत र सबैको भावना त्यही हो कि हुन त हामी सबैजना केही न केही पेसामा छौँ, तर पनि अलिकति त्यसलाई अब हजुरको जस्तै सफलता प्राप्त गर्नलाई चाहिँ हजुरले आफ्नो जीवनमा फेस गर्नुभएका अब त्यस्तो हुन्छ नि सङ्घर्षका उहरू भएर महिलाहरूलाई अलिकति प्रेरणा मिल्थ्यो कि भनेर मैले एउटा सानो मेरो जिज्ञासा राख्न चाहेँ।
धन्यवाद प्रश्नको लागि। हेर्नुहोस्, म कसरी यहाँसम्म आइपुगेँ भन्दाखेरि चाहिँ हो, मलाई मेरो परिवारको एकदमै साथ थियो, मेरो श्रीमानको, मेरो पेरेन्ट्सको होइन, अगाडि बढ भनेर। तर त्यो हुँदा हुँदै पनि म आफै अगाडि बढेको, किनभने सानोदेखि नै मलाई केही गर्छु भन्ने लागेको थियो, केही गर्नुपर्छ समाजमा, केही नाम कमाउनुपर्छ, इज्जत कमाउनुपर्छ भन्ने चाहिँ थियो होइन। मलाई चाहिँ म सानो हुँदाखेरि नै मेरो बुवाले चाहिँ तिमीले जिन्दगीमा केही गरे पनि यसरी गर्नु कि सबैले तिमीलाई सम्झोस् भन्ने जस्तो हुन्थ्यो। अब त्यो त मैले कतिसम्म गर्न सकेको छु त्यो पछिको कुरा भयो होइन, तर एउटा सपना बोकेको थिएँ म केही गर्छु भनेर। मेरो चाँडै एकदमै सानो उमेरमै बिहा भएको थियो, 18-19 वर्षमै बिहा भइसकेको थियो र मेरो फ्यामिली चाहिँ एउटा कन्जर्भेटिभ फ्यामिली भएको भएर चाहिँ बुहारीहरू काम गर्नुपर्ने जरुरी छैन, किन काम गर्नु पर्यो, सबै कुरा पुगेकै छ भन्ने किसिमको मनसाय थियो।
त्यसले गर्दाखेरि म सोचेको जस्तो गरेर त्यो बेलामा काम गर्न पाइनँ। आज मैले त्यसपछि म कुमारी ब्याङ्कमा काम गरेको थिएँ 6 वर्ष जति होइन। अभियसली गाह्रो थियो, किनभने सानो सानो छोराछोरीहरू हुँदा काम गर्न जाँदाखेरि एउटा महिलालाई चाहिँ जहिले पनि एउटा त्यही गाह्रो हुन्छ, तपाईँहरूलाई पनि मलाई पनि जहिले पनि एउटा के गाह्रो हुन्छ भने घर हामी काम गर्नलाई बाहिर निस्किँदा अथवा तपाईँहरू पार्टीको लागि काम गर्न बाहिर निस्किँदाखेरि चाहिँ घर अपहरित भएको छ कि भन्ने एउटा एक किसिमको गिल्ट जहिले पनि भइरहेको हुन्छ होइन। तर त्यसलाई ओभरकम गर्नुको लागि चाहिँ सबभन्दा सजिलो भयो भने त तपाईँहरूको लाइफ पार्टनरले अथवा तपाईँको घरमा तपाईँलाई सहयोग छ भने त एकदमै सजिलो हुन्छ। तर त्यो छैन भने होइन, कतिजनाको त्यो हुँदैन, त्यो नहुँदा नहुँदै पनि I think मनभित्रबाट म केही गर्छु भन्ने एउटा एकदमै दृढ आत्मविश्वास लिएर म गर्छु, नगरी छोड्दिनँ यो भन्ने भयो भने चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई। किनभने गाह्रो हुन्छ, केही पनि सजिलो छैन। आज मलाई कम्पनीमा पनि एक दिन पनि त्यस्तो छैन जुन दिन चाहिँ मैले आहा आज त मेरो कम्पनीमा केही प्रब्लमै भएन, अफिस गएँ काम गरेँ घर आएँ भन्ने हुँदै हुँदैन होइन। एभ्री डे एभ्री our एउटा फायर फाइटिङ गरेर हुन्छ। अब अहिले म तपाईँहरूसँग यहाँ कुरा गरिरहेको छु, कतिवटा मेसेजहरू आइसक्यो, अब म फेरि अफिस दौडिनुपर्छ त्यो सबै कुरा गर्नुको लागि। त्यसले गर्दाखेरि कन्सटेन्ट हुन्छ। अभियसली पुरुषलाई भन्दा महिलालाई चाहिँ अझ बढी गर्नुपर्छ जस्तो लाग्छ प्रुभ गर्नुको लागि। तर प्रुभ गरेपछि अहिले चाहिँ मलाई त्यस्तो गाह्रो छ जस्तो पनि लाग्दैन पहिला पहिला जस्तो। अहिले चाहिँ अझ पनि महिलाहरूलाई चाहिँ हामीले एकअर्काले कसैले गरेको छ भने त्यो इज्जतै हुन्छ जस्तो लाग्छ। र महिलाहरूलाई अहिले त वुमेनहरूलाई पढ्न पनि पहिलाभन्दा धेरै सुविधा छ होइन। त्यसले गर्दाखेरि तपाईँको क्वेसन आन्सर गर्नको लागि चाहिँ आफूमा एकदमै दृढ म गर्छु भन्ने चाहिँ हुनैपर्छ, त्यो नभइकन चाहिँ सकिँदैन होइन। र जस्तो म लड्छु तर लडे पनि उठेर म चाहिँ हिँड्छु, किनभने मेरो गन्तव्य त्यो हो भन्ने चाहिँ एउटा हुनुपर्छ कि ए म सकिनँ, मलाई उसले यस्तो भन्यो यस्तो भन्यो, अथवा घरमा सासु ससुराले चाहिँ के हो छोराछोरी बिरामी भइरहेको छ तिमी चाहिँ अफिस गइरहेछौ भनेर सुनेको नमिठो लाग्छ। तर त्यो गर्दा गर्दा पनि मनभित्र त तपाईँको त छोराछोरीको लागि त माया त छँदैछ नि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो म गर्छु भनेर एउटा भित्रबाट जसरी भए पनि गर्छु है म भन्ने यो भने चाहिँ त्यसपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ। कुनै अरू प्रश्न छ भने भन्नुहोस्।
म्याम नमस्कार, हजुरसँग भेटेर चाहिँ साह्रै खुसी लाग्यो होइन।
हजुर
हजुरको व्यवसाय चाहिँ फुलफली हो भन्नुभयो नि, अनि एउटा क्वेसन मलाई एकदम मन भनौँ न सोध्नु मन लागेको सोध्न खोजिरहेको छु।
हजुर,
जस्तै हामीले चाहिँ अब हामीसँग केही पनि छैन होइन, जस्तो हामीले चाहिँ ब्याङ्कबाट अथवा कहीँबाट चाहिँ पैसा लोन लिन पऱ्यो भने चाहिँ हामीलाई चाहिँ श्रीमानकै सिग्नेचर चाहिँ किन चाहिन्छ म्याम? यो व्यवस्था जस्तै हजुरहरू ठाउँमा पुगिसकेको छ नि त, तर पनि यो व्यवस्था परिवर्तन किन आएन म्याम? यसको पहल चाहिँ किन भएन भन्न चाहन्छु।
सरी एकचोटि फेरि रिपिट गर्नुहोस् न, तपाईँले ब्याङ्कको के भन्नुभयो?
जस्तै हामीले लोन लिनु पऱ्यो, हामीलाई केही व्यवसाय सञ्चालन गर्न मन लाग्यो, हामीलाई लोन चाहियो होइन, अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ श्रीमान, हाम्रो श्रीमान हुनुहुन्छ, उहाँको सिग्नेचर बिना चाहिँ हामीलाई किन लोन दिँदैन होइन?
हजुर, हो,
अनि त्यस पछाडि उहाँहरूको सिग्नेचर चाहिँ किन हामीलाई आवश्यकता पर्छ त? हामीले आफ्नो पर्सनल हामीले काम गर्न चाह्यौँ, हाम्रो उहाँहरूको सिग्नेचर किन चाहिन्छ? त्यस पछाडि हजुरहरू ठाउँमा पुग्नुभएछ, अनि यस्तो पहल चाहिँ किन भएन म्याम?
यो पहल तपाईँले गर्नुभएको क्वेसन एकदमै रेलेभेन्ट हो होइन। इनफ्याक्ट म सिएनआईमा पनि छु र मेरो अस्ति नै गभर्नर साहबसँग भेट हुँदा पनि यही कुरा भएको थियो, किनभने किन महिलाहरूलाई चाहिँ आफ्नो श्रीमानको सिग्नेचर चाहिने त, त्यो त फेयर भएन नि। जसो गरेर आज कुनै पनि पुरुषले भनौँ न घरमा चाहिँ पैसा लिएर आएको स्यालेरी पाउने बित्तिकै उसले के गर्छ युजुअली होइन, उसले त बचाउने त होइन, उसले त साथीहरूसँग जाने हो, रक्सी खाने होला, तास खेल्ने होला, अथवा गाउँ गाउँमा पनि तास खेलेर बसिरहेको हुन्छ। जबकि त्यही पैसा महिलाले कमाएको छ भने चाहिँ उसले के को लागि राख्छ त त्यो पैसा होइन? सबभन्दा पहिला उसले चाहिँ आफ्नो छोरछोरीलाई पढाउनको लागि राखेको हुन्छ, त्यसपछि चाहिँ अलिकति बचाउनुपर्छ भोलि गएर चाहिँ कुनै पनि भवितव्य आयो भने चाहिँ पैसा मलाई चाहिन्छ भनेर सोचेको हुन्छ, त्यसपछि चाहिँ घरको मर्मत गर्नुको लागि राखेको हुन्छ। अनि अलिकति भए पनि हरेक महिनासँग तपाईँहरू सबैजनासँग होइन अलिकति भए पनि पैसा त बचाएको छ नि त हामीले त, किनभने महिलाहरूको हाम्रो त्यो चाहिँ इनेट क्वालिटी हो जस्तो लाग्छ होइन। तर पनि हामी चाहिँ एउटा एकदमै यो मेल डोमिनेटेड सोसाइटीमा, एकदमै पेट्रियार्कल सोसाइटीमा बसेको भएर चाहिँ हामीलाई अझ पनि फेरि मैले यही कुरा राष्ट्र ब्याङ्कमा गर्दा उहाँले चाहिँ के भन्नुभयो भने यहाँ एकदमै बदमासी भएको छ, जस्तो गरेर महिलाहरूलाई हामीले लोन दिन थाल्यौँ नि होइन, विदाउट कोल्याट्रल लोन दिने 15 लाखको भनेर भन्यौँ, तर त्यसमा पनि कस्तो भने महिलाको नाम लिएर पुरुषहरूले नै लिनुभएको हो। त्यसले गर्दाखेरि एकदमै मिसम्यानेजमेन्ट भयो फन्डको, महिलाहरूलाई थाहा पनि छैन, उहाँहरूलाई चाहिँ सिग्नेचर गर अथवा चाहिँ लेप्चे ला भनेर लुङ्गीले लिएर आइदिन्छ, त्यसैमा लगाएको छ। तर त्यो पैसा कहाँ गइरहेछ के गइरहेछ भने त महिलालाई त केही पनि थाहा भएन। यदि महिलाले 15 लाख लिएको भए त त्यो राखिदिने त्यो महिला त सुत्नै सक्दैनन् नि त, कसरी तिर्ने इन्ट्रेस्ट भनेर, जबकि त्यो पुरुषलाई त्यो मतलबै हुँदैन। त्यसले गर्दा मैले यसको बारेमा चाहिँ धेरै ठाउँमा मैले कुरा गरिसकेको छु। तपाईँको प्रश्न एकदमै रेलेभेन्ट हो। त्यसको लागि त्यही हो, हामी सबैजना महिलाहरू चाहिँ जुट हुनुपर्छ र एउटा सँगै एउटा आवाज उठाउनुपर्छ। जस्तो अहिले यो बहुविवाहको पनि कुरा आइरहेको छ नि, त्यसमा पनि महिलाहरूले नै बोलिरहेछन् नि त। त्यसले गर्दाखेरि महिलाले चाहिँ महिलाको खुट्टा तान्ने काम गर्नु हुँदैन। हामी एक अर्कासँग मिलेर कसरी, किनभने धेरै वर्षौँ वर्षौँ सयौँ वर्ष भइसक्यो नि त हामी दबिएर बसेको होइन, भर्खर त अलिअलि माथि आउनु थालेका छौँ। त्यसले गर्दा हामी अहिले सँगै भएन भने चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ मलाई। भयो, सक्यो होला।
एउटा
हजुर,
मैले चाहिँ रिसेन्टली अस्ति असारमा बागमती प्रोभिन्स अन्तर्गत चाहिँ उद्योगको चाहिँ रिसर्च गर्ने मौका पाएको थिएँ र मन्त्रालयलाई मैले बुक पनि ह्यान्डओभर गरेको थिएँ। र उद्योग सम्बन्धी मैले चाहिँ त्यसमा के पाएँ भने ट्रेन्ड चाहिँ हाम्रो यो औद्योगिक व्यावसायिक ऐन 2074 अन्तर्गत जुन
सरी के पनि सुनिनँ, अलिकति अगाडि आएर
साउन्ड अलि इको आयो, माइक नजिक राख्नु।
हेलो, सुनिन्छ?
अहिले चाहिँ भयो।
अहिले सुनियो, भन्नु त।
जुन मैले अस्ति रिसर्च गर्ने मौका पाएको थिएँ जुन उद्योगको हाम्रो बागमती प्रोभिन्स अन्तर्गतको 13वटा जिल्लामा चाहिँ, र जुन यो औद्योगिक व्यावसायिक ऐन 2074 अन्तर्गतको चाहिँ 76 सालदेखिको चाहिँ अहिले ट्रेन्ड के देखिएको छ भने चाहिँ हाम्रोमा उद्योग एकदम घट्दो छ, ट्रेन्ड लाइन इन्क्लाइन छैन कि डिक्लाइन छ। सो त्यसको चाहिँ के चाहिँ मेन मुख्य हुनसक्छ भनेर हामीले युवा पलायन र विभिन्न अरू राखेका थियौँ। र त्यो मध्ये पनि मैले अलिकति 90जना जतिसँग इन्टरभ्यू लिने मौका पाएको थिएँ र व्यवसायीहरूले चाहिँ विशेष गरी महिला व्यवसायीहरूले के भन्नुहुन्छ भने उद्योग छ बट बजार छैन भन्नुहुन्छ। भनेपछि बजार व्यवस्थापनको लागि चाहिँ स्पेसली हजुरको आफ्नो उद्योगबाट चाहिँ के गरिरहनु भएको छ, तपाईँहरूले कसरी बजार व्यवस्थापन गरिरहनु भएको छ र अलि एक्सपिरियन्स हुनुहुन्छ त्यो अनुसार हजुरले चाहिँ अब बजार व्यवस्थापन गर्नलाई चाहिँ यस्तो मन्त्रालयहरूलाई हजुरहरूले महिला उद्यमीहरू मिलेर केही आवाजहरू उठाउनु भएको छ कि छैन? मैले एउटा सेनिटरी प्याडको देखेको थिएँ, उहाँहरूले आवाज उठाउनु भएको थियो, मैले चाहिँ आवाज उठेको छैन कि भन्ने फिल भयो, मैले रिलेभेन्ट पेपरहरू नपाएको पनि हुनसक्छ। र त्यसै गरी अर्को भनेको चाहिँ उद्योग हामी खोलिरहेको हुन्छौँ, स्टिल इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ हुँदैन, त्यसमा चाहिँ हजुरको उद्योग इन्भाइरोमेन्ट फ्रेन्डली छ छैन र के कारणले छ, प्लिज के छ भने भनिदिनु होला। धन्यवाद।
तपाईँको प्रश्नको लागि धन्यवाद र एकदमै रेलेभेन्ट भन्नुभयो। आज यहाँ धेरै क्यामेराहरू पनि भएको भएर म यहीँबाट मञ्चबाट के भन्न चाहन्छु भने, नेपालमा चाहिँ अघि मैले भनिहालेँ होइन, इन्डस्ट्री भनेको चाहिँ पहिला कुनै बेला थियो जब कि जिडिपीको 14% भइसकेको, आज चाहिँ 5%भन्दा घट्दो छ। र तपाईँले भनेको जस्तो हो, धेरैजना युवा पलायन भएको वान अफ the reason हो भने, अर्को मेन रिजन चाहिँ के भयो भने, जस्तो मैले जुत्ताकै कुरा गर्नुपर्दा, किनभने म फुटवेयरबाट आएको भएर म जुत्ताकै कुरा गर्न चाहेँ होइन। आज हाम्रो चाहिँ नेपालमा, नेपालको सबभन्दा, काठमाडौँको सबभन्दा ठुलो उद्योग छ, सबभन्दा धेरैजनाले हामीले रोजगारी दिएको अवस्था छ, त्यसमाथि पनि महिलाहरूलाई रोजगारी दिएको अवस्था छ होइन। तर पनि हामीलाई सरकारबाट प्रोटेक्सन चाहिँ छैन होइन। किनभने त्यो प्रोटेक्सन किन छैन भन्दाखेरि तपाईँ बजारमा गएर हेर्नुहोस्, हामीले चाहिँ त्यत्रोजनालाई रोजगारी दिएको छौँ, ब्याङ्कको यत्रो टाउको लोन तिरेको छ होइन, नेपालमै बसेर केही गर्नुपर्छ भन्ने किसिमको एउटा मनसाय राखेर यहाँ काम गरिरहेका छौँ। तर हामीले प्रतिस्पर्धा गर्नुपर्ने बजारमा गएर चाहिँ सबै चोरी पैठारी भएको जुत्ताहरूसँग छ। आज तपाईँले बजार जानुभयो भने 95% चाहिँ तपाईँले चोरी पैठारी भएको, ट्याक्स र भ्याट नतिरेको, जुन आज देशले आज चाहिँ जुन हामीले भाषणमा पनि सुन्छौँ नि, देशले चाहिँ राजस्व उठाउन सकेन भनेर, मैले चाहिँ गभर्मेन्टलाई गएर जुत्ता चप्पलबाट मात्रै तपाईँहरूले कतिवटा राजस्व चाहिँ ठगिरहेको छ, कति अरबको कति खरबको चाहिँ राजस्व ठगिरहेको छ भनेर पनि दिइसकेको छु होइन। अहिले पनि तपाईँ बजार गएर जानुभयो भने टन्नै नाइकी, एडिडास, पुमा, स्केचर्स जस्तो नक्कली जुत्ता, एउटा त नक्कली, त्यो नयाँ त्यो ब्रान्ड युज गर्नै हुँदैन, त्यो युज गरिरहेछ। त्यसमा पनि ल ठिकै छ, ब्रान्ड त युज गर होइन, तर त्यसमा पनि चोरी पैठारी गरेर ट्याक्स र भ्याट गभर्मेन्टलाई पनि नतिरेर बनाइरहेको अवस्था छ। अब यहाँ नेपालीहरूको कस्तो भयो भने सक्कली लगाउनुभन्दा बरु नक्कली नाइकी अथवा एडिडास लाउँदा चाहिँ इज्जत हुन्छ जस्तो भयो होइन। र पहिला पहिला चाहिँ इन्डियाबाट चाइनाबाट आउँथ्यो नक्कली जुत्ताहरू, त्यो चाहिँ केही हामीले रोक्न नसकिरहेको अवस्था थियो। अनि अब त नेपालकै जुत्ता उद्यमीहरूले चाहिँ आफ्नै आफ्नै फ्याक्ट्रीमा नै जुत्ता बनाएर, जुत्ता टाँसेर नाइकी र एडिडासको लोगो टाँसेर made in Bangkok, made in China भनेर उहाँहरूले नै बेच्न थाल्नुभयो कि त्यसले गर्दा चाहिँ एकदमै एकदमै खराब स्थिति छ अहिले। हामी जस्तो बिजनेसहरूलाई चाहिँ अब अगाडि बढ्ने कि नबढ्ने होइन, हामीले पनि बन्द गरेर चाहिँ ट्रेडिङ गर्दा त हामीलाई धेरै फाइदा भयो। ट्रेडिङ गर्दा त यत्रोजनालाई रोजगारी दिनु पनि परेन, वर्किङ क्यापिटल पनि 2-3 महिनामै रोटेट हुने भयो भनेपछि किन यत्रो टेन्सन लिने त भन्ने किसिमको हामी कहाँ पनि सोच आइसकेको छ। तर हामी त तर सबैले त्यस्तो सोच गऱ्यो भने नेपालमा त्यसपछि त कुनै पनि उद्योग बाँच्दैन। त्यसले गर्दा यहाँ सम्माननीय लिङदेनजी पनि हुनुहुन्छ, उहाँलाई पनि म के भन्न चाहन्छु भने सरकारबाट चाहिँ यो चोरी पैठारीलाई चाहिँ नरोक्यो भने चाहिँ यो देश एकदमै क्रिपल भइसकेको अवस्था छ। र यो देशलाई चाहिँ यदि बचाउने हो भने देशमा नै उद्योग धन्दा खोल्नै पर्छ, धेरैभन्दा धेरै रोजगारी यहाँ नै हामीले चाहिँ सृजना गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ बाहिरबाट यो मिडल इस्टबाट र मलेसियाबाट हामीले चाहिँ बक्सामा के अरे लासहरू आइरहेको देख्न परेको अवस्था छ, त्यो देखिँदैन। नेपालमै बसेर नेपालमै के गर्न सकिन्छ भन्ने कुराको लागि पनि हामीले चाहिँ तपाईँ अहिले उसमा स्टुडेन्ट हुनुहुँदो रहेछ होइन, त्यसले गर्दा त्यो पनि हामी सबैजना सँगै बसेर चाहिँ केही गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, सबै क्वेसन्स भयो होला। Thank you so much. मलाई तपाईँहरू सबैलाई भेट्दा एकदम खुसी लाग्यो, किनभने तपाईँहरू अभियसली आफ्नो घरबाट निस्केर आएर यो राष्ट्रिय प्रजातान्त्रिक पार्टी जोइन गर्नुभएको छ, केही गर्छु यो देशको लागि भनेर आउनुभएको छ। तपाईँहरू सबैजनालाई चाहिँ मेरो शुभकामना र हामी सबैजना मिलेर यो देशलाई चाहिँ विकृतिबाट बचाउनुपर्छ, यो देशलाई अगाडि लानुपर्छ र यो देशमा पनि सम्भावनाहरू चाहिँ सृजना गर्नुपर्छ र हाम्रो जस्तो यस्तो राम्रो नेपाललाई चाहिँ संसारकै सबभन्दा राम्रो देश बनाउन चाहिँ हामी सबैजनाले पहल गरौँ। Thank you so much.